तनाव छ हजुर।
मनमाया, ए मनमाया, मनमाया।
हजुर हजुर।
तिमी एकछिन बाहिर आऊ न।
किन र, किन बुढा?
चिप्लो घसेर मेरो साह्रै टाउको दुख्यो, अलिकति मालिस गरिदेऊ न तेल लाएर।
के के न भन्न खोज्या होला भनेको त, टाउको मालिस गरिदेऊ रे। ल ल, म तेल लिएर आइहाल्छु।
छिटो गएर आइहाल ल, मेरो टाउको फुट्लै जस्तो गरी दुखिसक्यो क्या।
ल ल, बस्दै गर्नु, म आउँछु। ल यहाँ बस्नु।
आइए।
ल समाउनु त यो।
आयो, अलिक बिस्तारै गर न। अलिक बिस्तारै गर न मनमाया।
कसरी, यसरी?
अँ।
अनि अहिले चाहिँ आनन्द आयो त बुढा।
आहा, कति आनन्द आयो।
साँच्ची बुढा, मैले भात बसालिराखेको थियो, भात डढ्यो होला, म एकछिन हेरेर आइहाल्छु ल।
ल ल।
यो राख यहाँ राख।
ए बुढी, छिटो आउ न, कति ढिलो गऱ्यो भने। ए आयो, ल ल मालिस गर। अलिक बिस्तारै गर न। ए पख पख, मेरो पेट साह्रै गडबड भयो। आहा, क्या आनन्द भयो। आइया, धन्नै ढाँट भएछ। ए तँ पो हो? मलाई अघिदेखि शङ्का लागिरहेको थियो, कपास जस्तो हात कसरी फलाम भयो भनेर त तँलाई फिर फिरे।
ल कहाँ गएछ त? म एकैछिनमा आउँछु भनेको कहाँ गएछ त? कस्तो खालको मान्छे रहेछ छ्या।
कति गर्मी यो, एकछिन यही रुखमुनि बस्नु पर्ला। गर्मी पनि ज्यादै ज्यादै गर्मी हो त।
होइन, यसलाई के भयो? के भयो कुरा बुझ्नु पर्यो। ए त्यहाँ के गर, ए त्यहाँ के गरे? दिउँसै सपना देखिस् क्या?
हेत्तेरिका, साँच्चीकै भन्ठानेको त सपना पो हो। तपाईँलाई यही बेलामा आउनुपर्छ जिम्मे दाजु।
तँलाई केही भयो कि भनेर आएको म, नत्र किन आउँथिनँ म?
तपाईँलाई पनि मैले यति राम्रो सपना देखिरहेको बेलामा आउनुपर्छ त।
पाक पाक, यति राम्रो सपना देख्ने मान्छेसँग किन बस्नु नि म गएँ।
हुन्छ हुन्छ, यति राम्रो सपना देखाएको बेलामा त आइदिएर फेरि राम्रो सपना देखिन्छ कि एकछिन त सुत्छु म, देख्यो त देखिहाल्यो नि।
काई साहब, ए काई साहब, होइन ढोका त खुल्लै छ फेरि, हुनु नै क्या हो? ए काई साहब, ए काई साहब नमस्कार।
हजुर हजुर, आउँदैछु आउँदैछु। नमस्कार नमस्कार ट्याउ कान्छा, आज बिहानै सबेरै मेरो घरमा किन नि?
छाता ओढेर तपाईँसँग यसो केही सल्लाह गरौँ कि भनेर आएको नि त काई साहब।
के कस्तो सल्लाह हो ट्याउ? यसो कुर्सी तानेर बसेरै सल्लाह गरौँ न।
हुन्छ काई साहब। काई साहब, अब खासै त त्यस्तो केही होइन काई साहब, अब कमाएर लिएर आएको पैसा जति सबै चोरिहाल्यो काई साहब। अब यत्तिकै के बस्नु भन्ठाने, अब यसो केही व्यवसाय गरौँ कि भनेर काई साहबसँग सरसल्लाह गर्न आयो नि त काई साहब।
यत्तिकै बस्नु चाहिँ हुँदैन ट्याउ कान्छा, केही इलाम चाहिँ गर्नुपर्छ। मबाट हुने सहयोग सक्दो गरौँला नि।
यति भनिदिनु भयो, मेरो त मनै हल्का भयो काई साहब छाता ओढेर।
सहयोग गर्नुहोस् भनिहाली, तँलाई कस्तो सहयोग चाहियो होला?
खासै त केही होइन काई साहब, उही पैसै त हो नि, अलिअलि ऋण चाहिएको थियो काई साहब।
ए ऋण चाहियो तँलाई? कति चाहियो कति?
त्यही 1,50,000 जति भयो त पुग्छ होला काई साहब।
दिनु चाहिँ दिन्छु म, तर ब्याज चाहिँ सयकडा 3 पर्छ नि फेरि।
काई साहब ब्याज चाहिँ अलिकति बढी भएन र काई साहब?
मैले सबैलाई त्यतिमै दिने हो। अब लिन मन लागे लि ट्याउ कान्छा, नत्र मेरो बलजफ्ती चाहिँ छैन है।
अब नहुनु मामा भन्दा कानो मामै जाति भन्छन्। अब ल हुन्छ हुन्छ काई साहब,
ल ल भोलि आइज, तर पैसा चाहिँ भाकामै तिर्नुपर्छ नि फेरि।
हुन्छ काई साहब, ब्याजसहित भाकामै म पैसा तिर्नुलाई छाता ओढेर काई साहब।
अरूलाई भए त म दिन्न थिएँ हेर ट्याउ कान्छा, अब तँलाई भएर मात्रै दिएको हो। मलाई त यो गाउँमा त धेरैले डुबाएको छ नि त।
ओहो, हजुरलाई पनि डुबाए काई साहब? होइन, को रहेछ काई साहब त्यो व्यक्ति?
नाम चाहिँ अलि भन्नु मिल्दैन, पछि खुल्छ। यसो मेरो बाहिरतिर जाने काम छ, ल भोलि आइज, अहिले जा त।
त्यसो भए म भोलि मात्रै आउँछु नि त काई साहब छाता ओढेर है। म गएँ काई साहब।
ल ल हुन्छ हुन्छ ल ल।
ल काई साहब।
तनाव छ हजुर। तनाव छ हजुर।
ए आमा, कता जान लाउनु भएको?
जहाँ जान लाग्यो तँलाई के को मतलब?
आफूलाई यहाँ पेटमा मुसा कुदेर यहाँ क्याउ क्याउ भइरहेछ, खाना खानु परेन?
कोहीलाई के चिन्ता, घर ज्वाइँलाई खानाको चिन्ता भनेको यही हो।
फेरि के भयो र आमा, घरमा खानेकुरा छैन?
खानेकुरा त छ नि, तेरो बाउ हिजोदेखि घर आएको छैन। आफूले यहाँ कत्रो चिन्ता भइरहेछ, उसलाई भने खानाकै चिन्ता छ।
ल बाउ फेरि कता हराए? अस्ति त आउनु भएको थियो त। तेरिका,
जा पहिला तेरो बाउलाई खोजेर लिएर आइज, अनि मात्रै खाना पाउँछस्।
त्यतिसम्म चाहिँ नगर्नु न आमा। अब जहिले नि बाबा हरायो भन्दैमा छोरालाई त भोको राख्न पाइँदैन नि। यो त साह्रै अन्याय भयो आमा।
जेसुकै होस्, पहिला तेरो बाउ त्यसपछि भात।
यो बाउले त साह्रै नै गरे। हेत्तेरिका, अब म कहाँ खोज्न जाउँ हे भगवान्।
आफूलाई भने यहाँ बुढो अडाएर रातभरि निन्द्रा लागेको छैन, तँलाई केही तनाव छैन है?
हेत्तेरिका, म चाहिँ पशु हो र मलाई चाहिँ चिन्ता लाग्दैन र आमा, खालि तपाईँलाई मात्र चिन्ता लाग्ने हो र?
लाग्छ तँलाई चिन्ता, काम धन्दा केही छैन। कुकुरले पुच्छर हल्ला जस्तो दिनभरि गाउँ डुल्यो, तँलाई चिन्ता।
साह्रै हेपेर चाहिँ नभन है आमा, अब बुढेसकाललाई पाल्ने मै हो।
तपाईँले धेरै फुर्ती नलगाए हुन्छ आमा।
त्यही त, खुट्टी हेर्दै थाहा पायो नि।
ए उसो भए म बाउलाई पनि खोज्दिनँ, तिम्रो घर भात पनि खान आउँदिनँ, लाग्यो म।
कता गयो होला? तिनतिरै बाटो रहेछ, यता गयो कि यता त पक्कै गएन, पक्कै यतै गएको हुनुपर्छ। यसलाई त म आज कहाँ छोड्छु र?
अब त भेट्दैन होला, गरिम भएर मर्न लाग्यो, ओछ्यान पनि रहेछ। ए एकछिन बरु आराम गर्छ म त, जेसुकै होस्।
कतिखेर आएर सुत्न नि भ्याइसक्नु भएछ बुढा। ए बुढा, पनि सुनेन भने खाना खाने होइन कि सुतिरहने मात्रै हो? यो त अति नै भयो, पानी नै खनाउनु पर्यो क्या हो? निउ खोजेको हो? अब त अति नै भयो। लौन नि, को मान्छे आएर बसिरहेको रहेछ। वार वार लौन नि।
ए बुढी, के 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 भयो, के भयो?
के हुनु नि, घरमा चोर आयो, चोर समात जाउ समात।
चोर होइन नि बुढी, त्यो त फिरफिरे हो, फिरफिरे।
हो त्यही फेरि फेरि घरमा आएर ओछ्यानमा सुतिरहेको रहेछ।
चिप्लो घसेर के भयो के?
के हुनु नि, अब घरमा मेरो बुढी एक्लै भए बेलामा त्यो बजिया फिरफिरे आएर जे सुतेछ, झन्डै बित्यास पारेको।
चिप्लो घसेर त्यसले छोड्नु हुँदैन ट्याउ, त्यसले कालो मोसो दलेर पाता कसेर गाउँ निगालो गर्नुपर्छ। ल जाउँ हिँड।
हो हो,
छोड्न हुन्न बुढा, यहाँ मेरो धन्नै इज्जत गएको, त्यसलाई समाउनु पर्छ।
ठिक भन्यो बुढी, ठिक भन्यो। त्यसलाई त कहाँ छोड्नु, त्यसलाई पाता फर्काएर त्यसलाई
ल जाउँ त।
आज मलाई जहाँ गएँ नि के दख लाग्यो यो, जहाँ गएँ नि तनावै तनाव। एकछिन बस्नु पर्यो।
त्यहाँ फिरफिरे ऊ त्यहाँ बसिरहेको रहेछ।
ओए फिरफिरे पक तँलाई पक।
फेरि को आयो? ल भाग भाग।
तनाव छ हजुर। तनाव छ हजुर।
ओहो मनमाया, सन्चै छौ? हाम्रो भेटघाट नभए धेरै दिन भइसक्यो, के छ हालखबर?
सबै राम्रै छ भाउजू। ए घरकै काममा व्यस्त छु आजकल।
अनि मनमाया, डम्फरी बाबु चाहिँ कता हुनुहुन्छ नि?
किन र भाउजू, मेरो बुढा त घरमै हुनुहुन्छ।
हेर न मनमाया, हिजोदेखि मेरो बुढो घर आउनु भएकै छैन भने तिम्रोमा आउनु भएको छ कि भनेर यसो आएको नि।
माला त यहाँ त आउनु भएको छैन, फेरि हराएर भने।
अँ भने मनमाया, हिजोदेखि घरै आउनु भएको छैन भने फेरि साथमा फेरि टन्नै पैसा लिएर जानुभएको छ, कम त पिर परेको छैन।
हिजो अस्ति त्यत्रो दिन हराएर त घर आउनु भएको छ, एक दिन घरमा नआउँदा के को चिन्ता लिइरहेको? कतै आफन्तकहाँ गएर बस्नु भयो होला, घरमा आउनु भइहाल्छ नि।
आउनु त आउनुहुन्छ, साथमा त्यत्रो पैसा बोकेर हिँड्नु भएको छ, पिर लागेको।
बच्चा बच्ची हो र पिर लिनलाई? त्यस्तो बुढो भइसकेको मान्छेले के को पिर लिनु? धेरै पिर लिनुहुन्न भाउजू, फेरि हेप्छन् यी पुरुषवादीहरूले।
कुरा त तिम्रो पनि सही हो, तर के गर्नु, मन मान्दो रहेछ मनमाया।
यस्तै कारणले त यी पुरुषहरूले हामीलाई हेप्छन्। अब परिवर्तन हुनुपर्छ, बुझ्नुभयो भाउजू?
ल अब त्यसै भनेर पनि मन त बुझाउनु पर्यो नि मनमाया। ल अब भने खाना पकाउने समय भयो, म चाहिँ लाग्छु मनमाया घर।
ल ल भाउजू, चिन्ता लिनु पर्दैन, माइला दाइ आउनु भइहाल्छ नि।
ल ल मनमाया, म लाग्छु है त।
ल ल।
ओ फिरफिर दाइ, के मान्छेले मार्नु जस्तो दौडेको?
के हो, हामी झन्डै लडेको, म यसो दौडिने हो? अच्छा होइन सर, यसलाई ठिक पारौँ।
चुप, बढी बोल्छ। अँ किन दौडेको फिरफिरे तिमी?
त्यहाँ माथि मेरो इमर्जेन्सी काम परेर दौड्या हो कि आशु साहब?
अँ के पर्यो त्यस्तो, हामीलाई भन्न मिल्दैन?
मलाई अलि हतार छ अहिले, बाँकी कुरो पछि भनौँला, अहिले म लाग्यो है।
यो गाउँको मान्छे नि कहिल्यै सुध्रिँदैन, ताल तालको छ नि यार।
होइन, यो गाउँको मान्छे बौला छ कि क्या? ड्याम ड्याम ठोक्या छ, मार्छ कि क्या हो सर?
फेरि चाहिँ इमर्जेन्सी भनेर दौड्यो, तपाईँहरू चाहिँ किन दौड्नु भयो नि?
त्यो फिरफिरीले चिप्लो घसेर नराम्रो काम गर्यो असै साहब।
के गर्यो फिरफिरीले?
ल सुन्नुहोस् असै साहब।
ए बल्ल पो कुरो बुझेँ मैले।
ए त्यहाँ चाहिँ दाइ तपाईँ चाहिँ किन दौड्यो नि?
ल सुन्नुहोस् असी साहब।
ए उल्कै पो गर्न भ्याएछ त्यो फिरफिरीले।
अँ त्यो बदमाल छोड्नु ल, जाउँ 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 जाउँ।
हो असी साहब, जाउँ जाउँ जाउँ।
ओहो नारायण भाइ, कहिले आयो विदेशबाट?
त्यस्तै हप्ता दिन भयो दाइ।
नारायण भाइ, अब विदेश कहिले जान्छौ?
जान्न दाइ, धेरै बस्यो विदेशमा, आफ्नै देशमा केही गर्ने हो।
के काम गर्ने सोचमा छौ त?
विदेशमा पनि तरकारी खेतीमै काम गरियो, त्यहाँको सिप यतै प्रयोग गरौँ कि भन्ने सोचमा छु।
सोच तिम्रो राम्रै हो, तर खासै तरकारी खेतीमा राम्रो चाहिँ देख्दिनँ है म।
आफूले त्यही जानेको छु दाइ, त्यो नगरी के गर्ने त?
हाम्रो देश कृषि प्रधान देश भनिन्छ, तरकारी जति सबै विदेशबाट मात्रै आउँछ।
त्यही भएर त दाइ हामी युवाहरू मिलेर यहाँ केही गर्नुपर्छ। हामी जस्ता युवाहरू सबै विदेशमा,
कुरा त तिम्रो पनि ठिक हो, हामीले मात्रै सोचेर भएन, सम्बन्धित निकायले पनि सोच्नु पर्यो।
त्यही भएर हाम्रो सोच बिग्रेको छ। हामी खालि सधैँ अर्कालाई दोष दिन्छौँ, हामी केही गर्न चाहन्नौँ।
तिम्रो आदर्शवाद कुरा त ठिकै हो, म पनि विदेशबाट आएको यत्रो दिन भइसक्यो, केही गर्न सकिया छैन।
त्यो त तपाईँको कुरा हो दाइ, गर्ने नगर्ने। ल दाइ, तपाईँलाई म पछि भेटौँला, म लागेँ।
हुन्छ हुन्छ नारायण भाइ, भेटेर पछि कुराकानी गरौँला, अहिले मलाई पनि हतार छ, म चाहिँ अहिले गएँ है।
हुन्छ हुन्छ दाइ, हस्।
ल।
असी साहब, ऊ फिरफिरी, ऊ समात त्यसलाई।
को यहाँ छ भन? उफ, आज मलाई ठुलै दशा लाग्यो क्या हो। उफ, घाम पनि यत्रो चर्को लागिरहेछ। यतैतिर शीतलमा यसो लुकेर बस्छु। उफ,
ल भयो, चिप्लो घसेर म अब दौडिनु सक्दैन। म चाहिँ यता कतै आराम गरेर बस्छु, तपाईँहरू गएर खोजेर ल्याउनु है।
त्यसो भनेर कहाँ हुन्छ त डम्फरे, खोज्नु त पर्यो नि त फिरफिरेलाई।
अब मान्छेको यहाँ ज्यानै जाला जस्तो भइसक्यो, म त जान्न।
कहाँ पुगिसक्यो हो त्यो फिरफिरे? हामी पनि खोज्न जाने र सर।
हामी प्रहरी भनेको जनताको सेवा गर्न आएको, बस्नु होइन। जसरी पनि फिरफिरीको हामीले खोजी गर्नुपर्छ होइन।
कहाँ पुगिसक्यो होला यो सर? खोज्न जाने र सर।
आकाश पताल जहाँसुकै लुकेको होस्, हामीले खोज्नै पर्छ र हामी, बुझिस्?
हस् सर, जाउँ नि त।
अजय साहब, यो डम्फरे नगए पनि हामी त जानु पर्यो नि। अजय साहब, जसरी हुन्छ त्यसलाई पानी मुनि गयो भने छोड्नु भएन अजय साहब, झन्डै आफ्नो इज्जत गइसकेको थियो जस्तो।
तपाईँको मात्रै हो र, मेरो यहाँ ढाडै चलाउनु भएको छैन।
ल ल डम्फरे भाइ, साह्रै थाकेको भए तपाईँ यतै बस्नु, हामी खोजेर ल्याउँला। जाउँ हिँड्नु, ल जाउँ रामी।
हो अजय साहब, जाउँ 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 जाउँ, कहाँ पुग्यो होला त्यो?
क्या हो? के छ यहाँ? हेत्तेरिका। केही छैन यहाँ। होइन, झन् मान्छे यहाँ थकाइ लागिरहेको बेलामा यसो एकछिन भयो भने बसौँ भनेको, एकछिन बस्नु पनि दिँदैन। के छ यहाँ? हेत्तेरी, तनावै भयो।